ए लु भयो।
त्यो मलाई चिनेको मान्छे हो यिनीहरू।
कति रुपियाँ किलो?
यो अन्ध्राभुँडी चाहिँ 300 रुपियाँ दिन्थ्यो। अहिले कसो कसो म भैँसीको मासु चाहिँ 700 लिन्छ, फलमा 700 लिन्छ।
अनि त्यहाँ त 700 छैन त।
कहाँ 700 छ? अब आधा किलो मासु ल्याउनु, 1 किलो अन्डा भुँडी ल्याउनु भनेपछि बाउले भनी पठाएको भन्नु।
600 मात्रै छ। आधा किलो मासु, 1 किलो अन्डा भुँडी। खुन त ल्याउँथिनँ त म त, अस्ति नै पोखेर बिजोग दोकानमा।
ट्यामा लैजा, ट्यामा ल्याएपछि।
ट्यामा। हाम्रो हजुरबा चाहिँ भैँसीको मासुको लभर हो है साथीहरू। अनि अघि चाहिँ के कुरा गर्दै हुनुहुन्थ्यो भने मलाई चाहिँ साह्रै टिचर बनाउने हाम्रो हजुरबाको सपना हो क्या। अनि मैले चाहिँ 12सम्म मात्रै पढेको हो। अब त्यति बेला पढ्ने बेलामा यो पढ भनेर देखाउने बाटो थिएन, म आफैले रोजेर पढेको हो क्या। अनि म चाहिँ आर्ट्स सब्जेक्ट लिएँ क्या। अनि अब 12देखि प्लस ब्याचलरहरू पढ्नु पाएको भए त मैले पनि टिचर जागिर पाउँथेँ होला साथीहरू। अनि अहिले चाहिँ कराउनुहुन्छ क्या, म यसै घरमा बसेको देख्दाखेरि, अब केही नगरेको देख्दाखेरि। अनि अहिले कहिलेकाहीँ चाहिँ स्कुलमा भ्याकेन्सीहरू खोल्छ नि त, अनि त्यतिखेर मैले गर्नु पाउँदिनँ, अनि साह्रै चित्त दुख्छ कि क्या, अनि साह्रै कराउनुहुन्छ क्या। अनि अहिले पनि त्यही भन्दै हुनुहुन्छ। सो आज चाहिँ म सोमबार बजार जानु लागेको साथीहरू। Hello, good morning everyone. So आजको दिन चाहिँ मेरो कसरी सुरुवात हुँदैछ भनेर म तपाईँलाई देखाउँछु। आज चाहिँ म बाख्रा खेदाउँदैछु साथीहरू। दिउँसोको 11 बजिसकेको छ अहिले चाहिँ बाख्रा खेदाउँदाखेरि चाहिँ। अनि आजको दिन चाहिँ यस्तै भयो। तपाईँहरू के गर्दै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ सोमबार हो साथीहरू, दिउँसो भ्यायो भने चाहिँ म बजार जान्छु। अनि अघि चाहिँ हजुरबाले मलाई मासु लिनु जा भनेर पैसा दिनुभएको थियो। अनि अहिले चाहिँ आफै जानु भइसक्यो क्या, पैसा पनि लगिसक्नु भइसक्यो। अनि अहिले चाहिँ बाख्रा खेदाउँदैछौँ हामी। साथीहरू, एउटा बाख्रा चाहिँ छुटेछ क्या, अनि लिनु आएको। कता छिरो छिरो छैन त अनि यता पनि। ला, अरू बाख्रा चाहिँ कहाँ पुगिसक्यो? ला, खतम भयो। कहाँ गयो? यहाँ छिरेर चारो खाँदो रहेछ। कहाँ पुगिसक्यो? झन्डै खलास। उहाँ आन्टीकोमा पो कट खाँदै रहेछ पुरा। ला, पन्नालाल बाजे घरभित्र छिरेर केही छैन। छ्या! झुत्री आमाले नबोलै गयो त। जङ्गलमा किडन्याप हान्नु पर्यो अब आन्टीलाई। झन्डै बाख्रा हरायो साथीहरू। अरू बाख्रा चाहिँ अगाडि लगिसक्नु भइसक्यो क्या आन्टीले। अनि साथीहरू, बाख्रा कति ढिलो हिँडेको हिँडेको, भगवान्, कति ढिलो हिँडेको। आइज ल। अब कहाँ छिरो? घारीमा छिरो बाख्रा। निस्के। कहाँ छिरेको निस्के गाली। पस्यो क्या साथीहरू।
लाग्यो साथी बाख्राहरूले घारी घारी पसेर। आन्टी, ओ आन्टी, तपाईँलाई पख्नु, मलाई छोडेर आउनु भएको होइन? सुड्डी माउले त तपाईँलाई बाँदरलाई भेट्नु हतार भयो। त्यहाँ भरे बाख्रा सँगै आएन अनि तपाईँलाई जङ्गल पठाइदिन्छु। पुरा बाख्रा खेदाएर सुतिरहेछ हौ साथीहरू, हेर्नु न उहाँ। एक्लै एक्लै ल्याएर खुबै आइज पनि भन्नु थाल्यो, यहाँ बाख्रा बिच्केर कम त दुःख दिएन। मारो मारो घारी घारी साथीहरू। ए, पागल बनेछ। चल, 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 चल। भरे बाख्रा सँगै आएन नि तपाईँलाई नि म। बेचेर जाउँ सोमबारे बजार आज। तपाईँको नि बेच्नु न अनि। बाख्रा छिरेको। चल, भने कहाँ पसेको किरीहरू? चल, गरे म त कसम। सुड्डी एक्लै आएर अम्मामा। बेलबारी जानु आँट्नु भयो भने।
उसलाई बेलबारी जानु पनि बाख्रा हेर्नु भेटाउँदैन।
छ्या।
छिटो पो ल्याउनुपर्छ, राम्रो जहिले ढिलो ल्याउँछ।
खुबै एकचोटि कान्छी भनेर बोलाएको भए के जान्छ तपाईँको, हो?
मेरो सम्पत्ति जान्छ।
तोलाको बोली खोलामा जान्छ भनेर हो क्या नबोलाएको सुड्डीलाई।
अनि बोलाए पनि मैले छिटो बोलाउँदा पनि कहिले
साथीहरू बल्ल बल्ल जेठ भेट्यो। छ, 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 छ। छ, अहिले फर्केर आइपो हाल्छ त फेरि। हेर्नु त गाह्रो छ साथीहरू। बजार जाने कतिखेर? मनिलसँग जाने कि? ल, ल।
अनि चुल्कु चाहिँ अघि जानु तयार परिरहेछ।
अँ, हिँडिसक्यो घरबाट।
के को हतार?
यो आमाले मलाई आज एक्लै छोडो।
त्यस्तो साह्रो के हतार पर्यो?
मालपोत जाने होला नि।
सो साथीहरू, म चाहिँ हतार हतार गरेर घर आएँ बाख्रा खेदेर। अनि यहाँ घरमा पनि मेरो निकै कामहरू थियो क्या। सो मेरो काम चाहिँ के थियो भनेर तपाईँहरूले देखिहाल्नुभयो। बाख्रालाई चारोहरू दिएको थिएन क्या, सानो पाठाहरू घरमै बान्ने गर्नुहुन्छ। अनि घाँसहरू थिएन, अनि घाँस काटेर हाल्नुपर्ने थियो, पानी पनि दिनुपर्ने थियो, खोले पनि दिनुपर्ने थियो। सो साथीहरू, म चाहिँ त्यही काम गर्दैछु अहिले। फाइनली साथीहरू, अब चाहिँ म बजार जानलाई रेडी भइसकेँ। आउटफिट चेक भइरहेछ यहाँ चाहिँ।
के अनि म र आन्टी जानु लागेको। आन्टी पनि रेडी भइसक्नु भयो होला। हाम्रो बेलबारी बजार हेर्नुपर्छ है साथीहरू, कस्तो हुन्छ भनेर, के के किनिन्छ आज। किन्नु त केही छैन, त्यही पनि अलिकति काम परेर मात्रै गएको। So let's see.
अनि साथीहरू, मैले चाहिँ आउँदै गरेको भिडियो चाहिँ लिनु पाइनँ। डाइरेक्ट बेलबारीमा उत्रिसकेपछि चाहिँ मैले थोरै थोरै क्लिप्सहरू लिएको छु, सबैजनाले हेरेर इन्जोय गरिदिनु होला। अनि अहिले चाहिँ हामी यहाँ भाइको कलेजको कपडा लिनु जाँदैछौँ क्या, आन्टी र म। अनि एकदम गर्मी चाहिँ, एकदम धेरै गर्मी छ है साथीहरू यो बेलबारीको। त्यसपछि साथीहरू, हामी सिधै गयौँ एनएमबी कलेक्सनमा। हाम्रो लागि चाहिँ सामानहरू केही हेर्नु थियो, अनि हामी चाहिँ गयौँ त्यहाँनिर। सो तपाईँहरू पनि भिजिट गर्नुहोला, त्यहाँनिर चाहिँ एकदम राम्रो राम्रो सामानहरू पाइन्छ साथीहरू। हामी चाहिँ टिकटकबाट हेरेर गएको थियौँ।
अनि हामीले चाहिँ लास्टमा सामानहरू चुज गरिसक्यौँ साथीहरू। यो पिङ्क कलरको म्याक्सी र दुईवटा हाफ प्यान्ट खालको सर्ट खालको कट्टु लिएर आएको थियौँ साथीहरू। त्यहाँ क्वालिटी पनि एकदम राम्रो थियो, सबै सामानहरूको क्वालिटी चाहिँ एकदम राम्रो थियो है साथीहरू। त्यहाँ चाहिँ एकदम राम्रो राम्रो क्वालिटीहरूको टी सर्टहरू एकदम रिजनेबल प्राइसमा दिनुभयो। अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ साथीहरू। तपाईँहरू पनि भिजिट गर्नुहोला। अनि हामी आयौँ सिधै यहाँनिर आन्टी भएको ठाउँमा, जहाँबाट चाहिँ हामीले जहिले पनि मर्चा लाने गर्छौँ साथीहरू। अनि म आएँ सुन किन्नु। सुन किन्नु गएको साथीहरू, सुनै पाएन मैले खोजे जस्तो। त्यसपछि हामी आयौँ फटाफट फलफुल किन्नलाई। हामीले फलफुल पनि किनिहाल्यौँ। अनि हामी गयौँ त्यहाँनिर खुत्रुके किन्नुलाई। खुत्रुके चाहिँ चाहिरहेको थियो, अनि मैले पनि लिएँ एउटा, अनि आन्टीले पनि लिनुभयो। अनि साथीहरू, त्यहाँको आन्टी कति मजाले हाँसेर बोलिदिनु भएको, प्राइस पनि घटाइदिनु ल भनेको एकै नजरमा हस् हुन्छ भनेर भन्नुभयो क्या साथीहरू। अनि कति मजाले, कति मिठो मुस्कान क्या साथीहरू, हेर्नु न आन्टीको। अनि साथी, हामी यतिकैमा चाहिँ भोकाइसकेको थियौँ। अनि खाजा खान लागेको। खाजा खाने ठाउँ चाहिँ एकदम भिड थियो क्या। अनि हामी चाहिँ खाजा घरमै लगेर खाने भन्ने डिसाइड गऱ्यौँ। यतिकैमा हाम्रो खाजा पनि रेडी भयो साथीहरू। अनि हामी चाहिँ घर गयौँ, जाँदैछौँ अहिले। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो? आजलाई म चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई यदि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला साथीहरू। बाई। सुनै किन्नु नमिलेर म चाहिँ फटाफट गएँ फलफुल किन्नलाई। अनि फलफुल किनिसक्यौँ हामीले। फलफुल किन्दा पनि यसो बेलबारीको एक नजर हालिदिएको ल तपाईँहरूलाई, हेर्नु होला मजाले। अनि हामीले चाहिँ फलफुल किन्यौँ। किनेर चाहिँ हामी गयौँ होलसेल लाइनतिर खुत्रुके किन्नु। अनि हामीले साथीहरू खुत्रुके चाहिँ एउटा एकदम ठुलो अनि एउटा चाहिँ अलिक सानो, मैले चाहिँ सानो लिएँ है। अनि आन्टीलाई प्राइस मिलाइदिनु ल भनेको, कति स्विटले हुन्छ भनेर घटाइ पनि दिनुभयो क्या। यत्रो खुत्रुकेलाई 200 खै कति भन्दै हुनुहुन्थ्यो, अनि हामीलाई चाहिँ 200मै दिनुभयो क्या। कस्तो मजाले एकैचोटिमा हुन्छ भनेर भन्नुभयो क्या। कति स्विट तरिकाले कस्तो मजाले हाँस्नुभएको क्या आन्टी फेरि।